एकैचोटि भए पनि भेट्न पर्यो काल राजाले हुन्छ भन्यो चाँडै भेट बहिनी कन्या पिँढीमा बसी रुन थालिन् यमदूत काग आए सोध्न थाल्यो किन रुन्छौ कन्या भन्छन् मेरो दाइलाई भेट्न भनी भेट्न भनी।
चाँडै आउँदै मेरो खबर पठाए, दुःख र पीडा टाढै होस् भनी दीपावली जलाए। दुःख र पीडा टाढै होस् भनी दीपावली जलाए।
खबर दिन जानु पर्यो कागले पनि हुन्छ भने बाटो लाग्यो दाइ कुमारलाई भेटेर भन्यो तिम्रो बहिनी आपदमा छिन् भन्न सुने दाइ कुमारले आत्तिएर एक माना सुन चाँदी एक मुठी सातु पिठो झोलामा राखी बाटो लाग्यो बिच बाटोमा घना घोर जङ्गलमा डाकु भेटे तिम्रो धन देऊ भनेर लुट्न थाले त्यतिकैमा यमदूत कुकुरै आयो सबै डाकुलाई लखेटिदियो त्यहाँबाट कुकुरसँग बाटो लाग्यो रातैभरि हिँड्दा हिँड्दै मिरे उज्यालो भयो खोलाको तिरमा थकाइ मार्दै एक मुठी सातु खाना जलपानीले स्नान गर्यो त्यतिकैमा पूर्वबाट वर्षौँदेखि जोगीको भेषमा अग्नि परी चलियो हिँड जाउँ हे मधुर पूर्वैमा लाली उज्यालो भइसक्यो। हिँड जाउँ हे मधुर पूर्वैमा लाली उज्यालो भइसक्यो। आए भोको भाको साधु जोगी आएर भन्यो तिम्रो खाना मलाई देऊ वर्षौँदेखि।
खोला आयो, खोला तर्न नसकेर थकित थियो। त्यतिकैमा लक्ष्मी माता गाई आएर पुच्छरले बाँधे खोला तारिन् हिँड्दा हिँड्दै बहिनीको घरमा पुग्यो। बहिनी कन्याले आँसु पुछ्दै ओखरको गेडा फोडे सप्तरङ्गी टिका लगाई मेरो दाइको काला जति टाढेरै जाओस् मखमली माला लगाई हाम्रो माया कहिले पनि ओइलाएर जाने छैन। त्यतिकैमा काला राजा यमदूत आए।